दर्शकवृन्द नमस्कार। लुम्बिनी प्रदेश सभाकी सदस्य सांसद विमला खत्री ओलीले पूर्व मुख्यमन्त्री एवं नेकपा एमालेका नेता शंकर पोखरेल विरुद्ध अपहरण तथा शरीर बन्धक बनाएको उजुरी दिएकी छिन्। ओलीले इलाका प्रहरी कार्यालय बुटवलमा पोखरेल सहित 4 जना विरुद्ध उजुरी दिएकी हुन्, तर क्षेत्राधिकारका कारण उजुरी भने दर्ता नभएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी उपरीक्षक एसपी मनोज केसीले इलाका प्रहरी कार्यालय बुटवलमा उजुरी आएको पुष्टि गरेका हुन्। तर उजुरीमा दावी गरिएको कसुर अपहरण तथा शरीरबन्धकको सुरुवाती बिन्दु दाङ देखिएकाले जिल्ला प्रहरी कार्यालय दाङमा दर्ता गर्नुपर्ने भनेर फिर्ता गरिएको एसपी केसीको भनाइ छ। नेकपा माओवादी केन्द्रका लुम्बिनी प्रदेश सभा सदस्य इन्द्रजित थारूले सांसद ओलीले पूर्व मुख्यमन्त्री पोखरेलसहित 4 जना विरुद्ध प्रहरीमा उजुरी दिएको जानकारी दिए, तर दर्ता भए नभएको विषयमा भने आफूलाई जानकारी नभएको पनि बताएका थिए। दाङ क्षेत्र नम्बर 3 को खबाट निर्वाचित उत्तर कुमार ओली सवारी दुर्घटनामा मृत्यु भएपछि उनकी श्रीमती विमला उपनिर्वाचनबाट निर्वाचित भएकी थिइन्। विमला तत्कालीन नेकपाबाट सूर्य चुनाव चिन्हबाट निर्वाचित भएकी हुन्। सर्वोच्च अदालतको 23 फागुन 2077 को फैसला अनुसार नेकपा विघटन भएर एमाले र माओवादी केन्द्र बिउताएपछि ओलीले माओवादी केन्द्र रोजेकी थिइन्। गत साउनमा मुख्यमन्त्री पोखरेल अल्पमतमा परेपछि फेरि एमालेमै फर्किएको भन्दै विमलाको नाममा विज्ञप्ति जारी भएको थियो। विज्ञप्ति जारी भएको केही दिनपछि उनले आफूलाई अपहरण गरी मुख्यमन्त्री कार्यालयमा बन्धक बनाई जबरजस्ती आफ्नो हस्ताक्षर कृत्य गरेर एमालेमै रहेको भन्ने बेहोराको विज्ञप्ति जारी गरिएको बताएकी थिइन्। यता मंगलबार बसेको प्रतिनिधि सभा बैठकले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूको अवरोधबीच अर्थमन्त्री जनार्दन शर्माले पेश गरेको विनियोजन विधेयक 2078लाई विचार गरियोस् भन्ने प्रस्ताव मात्र पारित भए पनि संशोधित बजेट पास गर्ने काम भने अल्झिएको छ, जसका कारण बुधबारदेखि चालु आर्थिक वर्षका लागि विनियोजित बजेट निष्क्रिय भएको छ। प्रतिपक्षी दल एमालेको अवरोधका कारण मुलुकको इतिहासमै पहिलो पटक बजेट होलिडे भएको छ। यस अघिसम्म नेपालमा यस्तो बजेट होलिडे कहिले भएको थिएन। यस्तो बजेट होलिडेका कारण बुधबारदेखि नै मुलुकको सरकारी खर्च रोकिनेछ। यो अवस्थामा सरकारले राजस्व मात्र उठाउन सक्छ, तर खर्च गर्न भने पाउने छैन। सरकारलाई एकदमै समस्या परी खर्च गर्नुपर्ने अवस्था आएमा सरकारी कार्यालयले सापट्टि र धरौटी मार्फत आकस्मिक खर्च गर्न सक्छन्, तर अहिलेको बेला यस्तो नियमित खर्च गर्न पाइँदैन। संवैधानिक नियम अनुसार आइलागेको यस्तो सङ्कटको अवस्थामा तत्काल खर्च गर्न नपाउने अवस्थाका कारण अब सरकारलाई कोभिड-19 महामारी उपचारमा भइरहेका प्रयासमा केही दिन खर्च गर्ने काममा बाधा पर्न सक्नेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी बाहेक अरूले चुनाव जितेर सरकार बनाउन नसक्ने दावी गरेका छन्। एमाले झापाले बिर्तामोडमा आयोजना गरेको अगुवा कार्यकर्ता भेलामा अध्यक्ष ओलीले अहिलेको सरकारलाई परामादेशको सरकार भन्दै एमाले बाहेक अरूले जनादेशबाट सरकार बनाउन नसक्ने दावी गरेका हुन्। सम्बोधनको अधिकांश समय माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डमाथि कटाक्ष गर्दै बिताएका अध्यक्ष ओलीले एमालेबाट चोइटिएर गएको समूहले आगामी निर्वाचनमा वडा अध्यक्ष समेत नजित्ने जिकिर गरेका छन्। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल सहितलाई सांसदबाट पदमुक्त गर्न माग गरेको रिटको पेशी असोज 4 गतेलाई सरेको छ। सोमबार न्यायाधीश दीपक कुमार कार्की र मीरा खड्काले इजलासमा पेशी तोकिएको भए पनि हेर्न नभ्याएको भन्दै सुनवाई भएन। उता संसदमा पनि यही विषय उठाउँदै एमाले विरोध गरिरहेको छ। एमाले नयाँ पार्टी नेकपा एकीकृत समाजवादी गठन गरेका 14 सांसदलाई पदमुक्त गर्न र सो पार्टी नै खारेज गर्न माग गर्दै सर्वोच्चमा रिट दायर गरेको छ। सर्वोच्चमा विचाराधीन मुद्दासँगै सम्बन्धित विषयमा एमाले संसद पनि अवरोध गरिरहेको छ। रिट माथिको पेशी सरिरहँदा सरकार विस्तार पछि धकेलिएको छ। फैसला आउन साथ सरकार विस्तार हुने काङ्ग्रेस नेताहरूको भनाइ छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले 2 साता अघि एमाले छाडेका 14 सांसदलाई पदमुक्त गर्न माग गर्दै रिट दायर गरेका थिए। एमालेका नेताहरूले भने सर्वोच्च विरुद्ध नै अभिव्यक्ति दिन थालेका छन्। नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराई भन्छन्, सर्वोच्चले हामी विरुद्धको रिटमा गरेका फैसलाले विश्वास गर्दैछ। हामी विरुद्धको मुद्दा भए अस्ति फैसला गर्थ्यो, हामीले हालेको हुनाले सारेको सारे गर्छ। एमाले सांसद अधिवेशन सुरु भएदेखि नै सभामुख विरुद्ध नाराबाजी गरिरहेको छ। एमाले 14 सांसदलाई पदमुक्त गरेको सूचना टाँस्न माग गरिरहेको छ। सभामुखले भने निर्वाचन आयोगले नयाँ दलको मान्यता दिइसकेकाले कारबाही गरिरहनु नपर्ने बताएका छन्। एमाले आफू विरुद्ध सर्वोच्च अदालतमा मुद्दा हालेकाले अब केही गर्न नमिल्ने सभामुखले बताउँछन्। यता केपी ओलीका कानुनी सल्लाहकार बाबुराम दाहालले भने सुनवाई छिटै भइदिए अन्तरिम आदेश पाउँथ्यौँ कि अवैध तरिकाले भएको पार्टी गठन बदर हुन्थ्यो कि 14 जना सांसदहरू नै अवैध तरिकाले बसिरहनु भएको छ, त्यसको स्टे हुन्थ्यो कि भन्ने आशामा निवेदन चढाएका हौँ। हामीले छिटो न्याय पाए हुन्थ्यो।
14 सांसदले व्हिप उल्लङ्घन गरेपछि कारबाही गरिएको एमालेको भनाइ छ। पार्टीले गरेको कारबाही सभामुखलाई रोक्ने अधिकार नभएको एमालेको जिकिर छ। पूर्व माओवादीका सांसदहरू रामबहादुर थापा, टोपबहादुर रायमाझी सहितलाई तत्काल कारबाही गरिएको तर एमालेको सिफारिस अनुसार सूचना नटाँसेर सभामुखले विभेद गरेको प्रमुख सचेतक भट्टराई बताउँछन्। यता अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीकी उपाध्यक्ष फतिमा सुमारले नेपालले एमसीसी अनुदान अस्वीकार गरे वैदेशिक सहयोग रोकिने चेतावनी दिएकी छन्। नेपालमा एमसीसी आयोजनाबारे चर्को विवाद भइरहेका बेला गत बिहिबार नेपाल आएकी सुमारले मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल एमसीएका पदाधिकारीसँगको छलफलमा यस्तो चेतावनी दिएकी हुन्। आफ्नो 4 दिने भ्रमणमा सुमारले प्रधानमन्त्री शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दल एमालेका नेता केपी शर्मा ओली लगायत सबै दलका प्रमुखसँग छलफल गरेकी थिइन्। यही क्रममा एमसीसी आयोजना अगाडि बढाउने जिम्मेवारी लिएको संस्था एमसीएका पदाधिकारीहरूसँगको छलफलमा सुमारले नेपाली नेताहरूले अमेरिकालाई खेलाँचीका रूपमा लिएको भन्दै आक्रोश पोखेकी हुन्। उक्त छलफलमा सहभागी एक पदाधिकारीका अनुसार करिब आधा घण्टा धारा प्रवाह बोलेकी सुमारले एमसीसी अनुदान अस्वीकार गरे नेपालले आगामी दिनमा वैदेशिक ऋण र अनुदान प्राप्तिमा समस्या भोग्नुपर्ने चेतावनी दिएकी थिइन्। नेपालले अहिलेसम्म कसरी र कुन स्रोतबाट वैदेशिक सहयोग लिएको छ प्रश्न गर्दै सुमारले भनिन्, कुल वैदेशिक सहयोगको 60% भन्दा धेरै हिस्सामा प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पार्न सक्ने हैसियत अमेरिकासँग छ। उपाध्यक्ष सुमारले विश्व बैङ्क र अमेरिकाको सम्बन्ध के हो, एसियाली विकास बैङ्क लगायत अन्य दातृ निकाय र संस्थामा अमेरिकाको पहुँच कस्तो छ भन्दै अमेरिकाले चाहे नेपालले लिँदै आएका अधिकांश सहयोगमा तत्कालै प्रभाव पार्न सक्ने बताइन्। यता नेकपा एमालेका उपाध्यक्ष डाक्टर भीम रावल 10 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै अध्यक्ष केपी शर्मा ओलीसँग असन्तुष्ट बनेका छन्। पछिल्लो समय अध्यक्ष ओलीले उपाध्यक्ष रावललाई वास्ता नगरेको र 10 बुँदे सहमति कार्यान्वयन गर्न पनि चासो नदिएको चर्चा भएको छ। पार्टीको सुदूरपश्चिम प्रदेशको इन्चार्जमा लेखराज भट्टलाई नै काम गर्न दिनुपर्ने भन्दै अध्यक्ष ओलीले रावललाई उपाध्यक्षको रूपमा सहजीकरण गरिदिन निर्देशन दिएपछि उनी ओलीसँग रुष्ट बनेका हुन्। यो बीचमा रावलले आफू निकट नेताहरूसँग र सांसदहरूसँग पनि छुट्टै छलफल गरिसकेका छन्। रावलले 10 बुँदे सहमति कार्यान्वयनमा अध्यक्ष ओली उदासीन बनेको गुनासो पोखे। माधव नेपालले एमाले विभाजन गर्दा रावलले उनको साथ छोडेर अध्यक्ष ओलीलाई साथ दिएका थिए। तर माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा सुदूरपश्चिम प्रदेशका सांसदहरूको ठूलो संख्या प्रवेश गरेपछि रावललाई ओलीले वास्ता नगरेको कुरा पनि आएको हो। खास गरी लेखराज भट्ट र कर्ण थापाको कारण रावल ओलीको पेलाइमा परेका हुन्। गत 27 असारमा भएको 10 बुँदे सहमति कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त भएपछि एमाले वरिष्ठ नेता माधव कुमार नेपाललाई साथ दिँदै आएका तेस्रो धारका दोस्रो पुस्ताका नेताहरूले नेपालको साथ छाडे। नेता नेपालले नेकपा एकीकृत समाजवादी गठन गरेपछि नेपाल निकट भीम रावल, अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे, युवराज गेवाली, घनश्याम भूषाल, भीम आचार्य, योगेश भट्टराई, गोकर्ण विष्ट, रघुजी पन्त, अमृत बोहरा लगायतका नेताले नेपालसँगको राजनीतिक यात्रामा विश्राम लगाएका थिए। तर पार्टी अध्यक्ष केपी शर्मा ओलीले 10 बुँदे सहमति अक्षरशः पालना गर्न नसकिने बताएपछि उनीहरूको राजनीतिक भविष्य नै सङ्कटमा पर्ने आशंका भएको छ। ओली समूहका सुभाष चन्द्र नेम्बाङ र नेपाल समूहबाट भीम रावल संयोजक रहेको सो कार्यदलले गरेको प्रस्तावमा पार्टीका सबै तहका कमिटी निकाय र जनसङ्गठन 9 महाधिवेशनबाट पारित राजनीतिक कार्यदिशा र विधानको व्यवस्था बमोजिम 2075 साल जेठ 2 गतेको जेठ 3 गतेको केन्द्रीय कमिटीमा सदस्य मनोनयन गर्ने निर्णयसहित सङ्गठनात्मक अवस्थामा क्रियाशील हुने उल्लेख छ। तर अध्यक्ष ओलीले 10 बुँदे सहमति जस्ताको तस्तै कार्यान्वयन गर्न नसकिने भन्दै त्यसैमा अल्झिएर नबस्न निर्देशन दिएपछि नेपाल समूह छाडेर एमालेमै बसेका नेताहरू अप्ठ्यारोमा परेका छन्। प्रदेश जिल्ला स्तरमा समेत 2 जेठको कमिटीको जिम्मेवारी नपाउँदा नेताहरू दिनहुँ आफ्नो भूमिकाबारे चिन्ता व्यक्त गर्न थालेका छन्। अध्यक्ष ओली 10 बुँदे सहमति कार्यान्वयनमा इमान्दार नभएको भन्दै उनीहरूले असन्तुष्टि जाहेर गर्न थाले पनि आगामी यात्राबारे स्पष्ट चित्र उनीहरूको भने छैन। 10 बुँदे सहमति कार्यान्वयन नगरेर ओलीले आफूलाई धोका दिएको भन्नेमा ती सबै नेताहरू एकमत देखिएका छन्। यो सँगै ओली समूहमै रहेका नेताहरूको पनि बिजोग भएको छ। 2 जेठमा एमाले फर्किने आवश्यकता अनुसार सोही अनुसारको जिम्मेवारी ओली समूहमा रहेका नेताहरूले पाउन सकेका छैनन्। एमाले सचिव रहेका पृथ्वी सुब्बा गुरुङ सङ्गठन विभाग प्रमुख थिए, तर ओलीले गुरुङको ठाउँमा सङ्गठन विभाग प्रमुख जिम्मेवारी उपमहासचिव विष्णुप्रसाद पौडेललाई दिएका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री समेत रहेका गुरुङले समेत एमाले 2 जेठमा फर्किने 10 बुँदे सहमति अनुसार सङ्गठन विभाग प्रमुखको जिम्मेवारी पाउनुपर्नेमा उनले समेत जिम्मेवारी पाएका छैनन्। संगठन विभाग प्रमुखको जिम्मेवारी पाउनुपर्ने गुरुङले माग गरे पनि ओलीले कुनै पनि चासो देखाएका छैनन्। सोही कारण गुरुङ बेला बेलामा।